तिमी सधैँ स्वस्थ, खुसी र उज्यालो रहनु। तिमीसँगैको जिन्दगी नै मेरो सबैभन्दा ठुलो उपहार हो।
यस्तो माया गर्ने पो पाउँछ, भाग्यमानीले मात्रै पाउँछ है।
अनि
र
तिमी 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 तिमी
भाग्यमानी।
अन्तिममा तिमीलाई के भन्न चाहन्छु भने, जब जब तिमी अगाडि बढ्छौ।
अभागीले पाउँदैन माया।
आमालाई खै आमा।
के हो र अचम्म यस्तो नभन्नु न मलाई, बिहान बिहान एकदम रिस उठ्छ क्या। यहाँ कहाँ जिम गर्न आइरहेको छ यार, एक त बर्थडेको दिन यस्तो मलाई मनै पर्दैन।
बिहान बिहान तपाईँको मुड खराब गर्न त आएको होइन होला नि त म।
हेत्तेरिका, म त कोलाको दशा लायो हौ।
दशा अलिक बुझिनँ।
यदि अङ्कल हो भने त it's okay, अरू चाहिँ मैले बाँकी छोड्दिनँ, आम्मा कसम।
सुन्दैन, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज हामी काठमाडौँ छौँ यो सरप्राइजको लागि। काठमाडौँ हामी पोखरा बाह्रै ज्वेलर्सबाट सुनको गहना लिएर आएका छौँ, कानको टप। यो टप पठाउनु भएको छ विकास अधिकारीले बाहिरबाट। आज परेको आफ्नो वाइफको जन्मदिनको बर्थडे गिफ्ट, सरप्राइज गिफ्ट। यो गिफ्ट लिएर हामी जाँदैछौँ आज कलङ्की भाल्लु भैरव जिम एन्ड फिटनेसमा। त्यहाँ गइसकेपछि त्यहाँको रियाक्सन कस्तो आउँछ, अब फेरि जिम गर्ने भनिसकेपछि फेरि हट्टाकट्टा हुन सक्नुहुन्छ। बिहान बिहानै अनुहार पनि अलिक फ्रेस भइरहेको छैन, किनभने चाँडै उठ्यो। अब जिम गर्ने भनिसकेपछि उहाँको बडी पनि त्यही अनुसारको हुनसक्छ, खुट्टै पो खाइन्छ कि आज होइन। तर हाम्रो स्टोरी अनुसार जाँदाखेरि हामीले रुवाउन पनि सकिन्छ होइन। अब जिमकै एउटा स्टोरी पनि छ, बोयफ्रेन्डको स्टोरी पनि छ। अब कुन स्टोरीमा गर्ने भनेर चाहिँ मैले सोचिराखेको छु। हेरौँ त्यहाँ गइसकेपछि कुन स्टोरी हुन्छ, कथावस्तुले कस्तो मोड लिन्छ होइन। त्यो सरप्राइज श्रीमानले पठाउनु भएको सरप्राइज श्रीमतीले पाउँदाखेरि रुनु पो हुन्छ कि होइन, अब हाँस्नु पो हुन्छ कि हामीलाई कराउनु पो हुन्छ कि के गर्नुहुन्छ, त्यो थाहा पाउनको लागि चाहिँ तपाईँले हाम्रो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। ल हामी मनसँग मन जोड्नको लागि अब हामी कलङ्की भाल्लु भैरव जिम एन्ड फिटनेसतर्फ लाग्दैछौँ। अनि तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ, मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station, Insta Ayush station, फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी तपाईँको घरसम्म अवश्य नै पुग्नेछौँ। टक्क लाएर यति बेला चाहिँ हामी कलङ्कीतिर हिँड्नको लागि तयारी गरिराखेको छौँ। भाल्लु भैरव जिम एन्ड फिटनेस कलङ्कीमा गएर सरप्राइज दिँदाखेरिको मुमेन्ट्स क्याप्चर गर्छौँ। रुने हो कि हाँस्ने हो कि के हो, कमेडी के हुन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म तपाईँले हेर्नुपर्ने नै हुन्छ। साथै तपाईँ कुन स्टोरीमा सरप्राइज गरेको हेर्न चाहनुहुन्छ, तपाईँ स्टोरी पनि लेख्न सक्नुहुन्छ। अर्को सरप्राइज तपाईँले दिनुभएको स्टोरीमा पनि हामी गर्न सक्छौँ। त्यसको लागि कमेन्ट्समा यो प्र्याङ्क हेर्न चाहन्छु भनेर लेख्नुहोला। हामी ट्याक्क लाएर तपाईँले भन्नुभएको नै प्र्याङ्क हामी दिन्छौँ। हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। लभ इमोसन मुमेन्ट्स हामी क्याप्चर गर्छौँ। सरप्राइजको माध्यमबाट तपाईँको परिवारलाई हामी खुसी दिलाउने प्रयास गर्छौँ। यो हाम्रो प्रयास मात्र हो। तपाईँको घर समक्ष गएर, घर गएर तपाईँको आफ्नो आफन्तीलाई सरप्राइज दिएर खुसी दिलाउने यो हाम्रो प्रयास। प्रयासमा तपाईँहरूले साथ दिइरहनु भएको छ। साथै हाम्रो भिडियोहरू मनपर्छ भने तपाईँ लाइक सेयर कमेन्ट पनि गरिदिन सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। पहिलाको भन्दा धेरै माया गर्नुभएको छ, thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ल आजको मुमेन्ट्स क्याप्चर गर्नको लागि पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको सुनको टप लिएर हामी जाँदैछौँ कलङ्की। हेर्नुहोला अनि रह्यो भने सँगै रुनुहोला। सुन्नु न, हजुर माया हो
हजुर
काम थियो
के काम होला?
म नेपालगञ्जबाट तपाईँले पठाएको थियो,
भन्नु न।
तपाईँको बर्थडे भयो कि नेपालगञ्जमा बोयफ्रेन्ड छ तपाईँको?
नेपालमा बोयफ्रेन्ड त्यो पनि बिहे गरे मान्छेको
बिहे गरेको मान्छेको बोयफ्रेन्ड हुन्छ त?
अनि हुँदैन नि साथी, त्यस्तो नभन्नु न।
किन नहुने? कति पठाएको छ
प्र्याङ्क जस्तो लाग्यो मलाई।
प्र्याङ्क?
यो प्र्याङ्कै हो।
कस्तो प्र्याङ्क?
अङ्कलले नै हो यो।
फेरि कस्तो अङ्कल, को अङ्कल? नेपालगञ्जको अङ्कल?
आम्मामामा
नेपालगञ्जको अङ्कल?
नेपालगञ्जकै अङ्कल, नेपालगञ्जको अङ्कल। हस् ल बाई बाई, धन्यवाद होइन। यस्तो खालको प्र्याङ्क नगर, उहाँले भ्लग बनाइरहनु भएको थियो। I'm so sorry, म गएँ।
होइन होइन, त सुन्नु न, हामीलाई त उसले दिएको काम त पुरा गर्नु पऱ्यो नि त।
के हो र अचम्म, यस्तो नभन्नु न मलाई, बिहान बिहान एकदम रिस उठ्छ क्या। यहाँ कहाँ जिम गर्न आइरहेको छ यार, एक त बर्थडेको दिन यस्तो मलाई मनै पर्दैन। को जसको उसलाई लगाएर बुझाइदिनु।
होइन होइन, त्यो त हामीलाई त
एकदम मेरो बोयफ्रेन्ड पनि छैन होइन।
नभइकन त बिचरा उसले हामीलाई किन पठाउँथ्यो होला र?
त्यो त्यस्तो त्यस्तो त्यो त हुँदै हुँदैन, इम्पोसिबल कुरा हो। मैले भन्ने इम्पोसिबल कुरा यो हुनै सक्दैन।
किन साथीहरूको अगाडि, नानीहरूको अगाडि?
साथी होइन, उहाँ त मेरो दिजु, उता दिजूको छोरी।
दिजु, दिजूको छोरी होइन हो, साँच्चै भन्नु न,
ला त कसम मलाई छैन कि भगवान् कसम छैन।
नाटक नगर्नुहोस् न। राजा एयरपोर्ट बसेको होइन तपाईँ?
यस्तो प्र्याङ्क नगर्न। किन नबस्नु, बसेको मेरो माइती नै त्यही हो त, कहाँ बस्नु त अनि?
अन्त राजाबाट त पठायो
बोयफ्रेन्ड ए बोयफ्रेन्ड होइन क्या, तिमी नरिसाउ न।
किन? फेरि हेर्नु न, फेरि तपाईँ रिसाउनु नि त, ल रिसाउनु नि त, ल
ल ल म रिसाइनँ ल, कुन जग्गा बोयफ्रेन्ड हो ल? होइन ठिकै छ, कुन जग्गा बोयफ्रेन्ड ल तुरुन्तै निकालिहाल नि त यहाँ।
हो भन न, हो हुन पनि सक्छ नि त।
हुनसक्छ।
जसले पनि पठाउन सक्छ बर्थडे।
ल ल ल,
ल के पठाइदिइहाल्नु पऱ्यो होइन, गइहाल्नु पऱ्यो।
कस्तो दिइहाल्नु पऱ्यो गइहाल्नु पऱ्यो भन्ने कुरा हुन्छ, त्यस्तो कुरा नि हुन्छ र। नडाटी भन्नु पनि छ कि छैन?
कसम छैन, गड प्रमिस छैन, विद्या नष्टै छैन।
विद्या नास्ता पहिला यसरी हात टोकेर खाइन्छ विद्या नास्ता।
ल ल विद्या नष्ट
ल खानु त नाटक साँच्ची हो के?
होइन, छैन साँच्चै, भगवान् कसम छैन।
रमेशलाई चिन्नुहुन्न? त्यो ब्यारेक अगाडिको के राजालाई
ए भगवान्, म कसैलाई पनि चिन्दिनँ। हजुरलाई थाहा छैन, म 12 वर्षको उमेर हुँदाखेरि म यहीँ छु क्या, स्टिल अहिले पनि। भनेपछि अहिले त म कति वर्ष भयो होला आफै गेस गर्नु त, त्यो छैन कि छैन भनेको विश्वास गर्नु न, छैन।
होइन नि त,
बरु यतैतिरको भए पहिला पहिला भए भन्न सक्दिनँ होइन, अहिले
ए यतैतिर रियाक्सी हुनसक्छ।
चिन्ता गर्नु छैन। छैन भन्नु न, यो प्र्याङ्क कसले गर्न लाग्यो भन्नु त?
होइन, माया के हो तपाईँकोमा?
पहिला भन्नु न, प्र्याङ्क कसले गर्न लाग्यो भन्नु त?
प्र्याङ्क गरेको होइन तपाईँलाई,
ए भयो,
जस्तो भयो छोडिदिनु त आउनु न यता। ल हेर्नु न फेरि, फोटो देखाइदिन्छु त,
फोटो हेर न।
फोटो देखाइदिन्छु त। त्यत्तिकै त म आएको छैन होला नि तपाईँलाई रिसाउन त। बिहान
ए प्लिज देखाउनु कि छिटो, मलाई ढिला भयो भने।
बिहान बिहान तपाईँको मुड खराब गर्न त आएको होइन होला नि त म।
हे तेरिका, म त कसलाई दशा लाग्यो हौ।
दशा अलिक बुझिनँ
यदि अङ्कल हो भने त it's okay, अरू रहेछ भने मैले बाँकी छोड्दिनँ। आम्मा कसम, मरिजाम भगवान् कसम। ल यदि कसैले प्र्याङ्क गरेको रहेछ भने त्यो त 100% मऱ्यो क्या।
मैले नि भगवान् कसम खाएर भन्छु कि होइन होइन, साँच्चै म नि भगवान् कसम खाएर भन्छु फेरि है,
तर लास्टै छिटो हो साँच्चै भनेको। ए म धेरै भन्नु मिल्दैन कि मलाई लास्ट कोही लाग्छ, त्यो सोरेको जस्तो भइसक्यो।
म नि भगवान् कसम खाएर भन्छु हेर्नु होइन।
गइसक्यो गइसक्यो हजुर,
ए आइसिएन
अनि गइसक्यो भाइ, गइसक्यो बिचरा बिजु गइसक्यो।
फेरि
होइन ल छिटो गरिदिनु नि त, जसले पठाए पनि बोयफ्रेन्डै भयो।
ल को मान्छे देखाउनु, म गइहाल्छु कि ल, देखाउनु त।
हेर्नु न,
अँ
अब स्टुडेन्ट भएपछि विकास भाइ नै हुन्छ।
अरू त कोही हुनै सक्दैन नि,
ल देखाउनु देखाउनु होइन, ल देखाउनु ल।
किन
अरू त कोही हुनै सक्दैन, किनेको कुरै छैन, इम्पोसिबल, अरू हुनै सक्दैन मैले भने न।
ल फोटो हेर नि त पहिला। फोटो हेर्नु न, फोटो
यस्तो देखाउन पाएको छैन फेरि
ल ल ल हस् हजुर, कल्याण होस्, ल देखाइबक्सोस्।
फोटो हेर नि त।
के भन्ने होला है,
को कैती रहेछ त?
को काइके रहेछ त नि?
आज तिम्रो जन्मदिन, मेरो जन्मदिन
अङ्कल अरे।
ए काले, ए यस्तो गरेर यो मलाई यो पिरा खुवाउने काम गर्ने तपाईँहरू।
भएर मलाई राति निद्रा लागेन। छटपटी चलिरह्यो।
समाउनु न पहिला सुन्नु।
छटपटीको बेलामा तिमीलाई मेरो भोइसबाट केही जन्मदिनको शुभकामना
ए अङ्कलकै बोल्दैछ त।
ए बा,
भोइस रेकर्ड गरिरहे। प्रिय माया, आजको दिन तिमी जन्मिएको दिन हो, तर मेरो जीवनमा तिमी आयौ।
टाढा हुनुपर्छ जस्तो के अरे
त्यस दिन मैले बाँच्न सिकेँ, मैले प्रेम गर्न सिकेँ।
अङ्कलकै रहेछ त।
दिन मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन हो, किनभने आज त्यो मान्छेको जन्म भएको दिन हो जसले मेरो जीवनलाई प्रेम, माया र खुसीले भरिदिएको छ। तिमी मेरो साथ मात्र होइनौ, मेरो शक्ति, मेरो प्रेरणा, मेरो सपना बनिरह्यौ।
भाइलाई बोलाउ त माथि ट्रेनर बिचरा उसलाई।
हामीले एक अर्कालाई रोज्दा न त फुलमालाको रङ थियो, न सुनौलो महलको झिल्को थियो। थियो त केवल साँचो मन, साँचो विश्वास अनि एउटा साहस। तिमी र म मिलेर संसारलाई जित्ने। तिमीसँग बिताएका हरेक पल मेरो लागि अमूल्य छ। तिमी मेरो माया मात्र होइनौ, तिमी मेरो संसार हौ।
अघि त कुटमला जस्तो गर्छ त, अहिले रुनी।
आज अझ बढी माया गर्छु।
अघि चाहिँ कुटमला जस्तो गर्ने अनि अहिले चाहिँ रुनी।
मात्र होइनौ, तिमी मेरो आत्मा हौ, मेरो जीवनको कथा हौ र तिमी बिना म अधुरो
माया हो नि त, माया रुनी हो त झन्
यस
र
मायामा।
माया माया हो नि त।
धुलो र अन्तिम माया।
अघि कुटमला जस्तो गर्ने अनि अहिले रुनी। यहाँ
यो कुनै अर्थ छैन। जिन्दगीका हजारौँ मोडहरू पार गर्दै हामीले एक अर्कालाई रोज्यौँ।
कडा दिदी कडा।
आफैले आफ्नो मनले। तिमी साथ हौ जुन मैले सपना देखेर पाएँ। हामीले समाजका नजरहरू पार गर्यौँ, आफ्ना भावना साँच्यौँ र प्रेमलाई विवाहको रूप दियौँ। तिमीसँगै हुँदा मात्र म म हुन्छु। हृदयदेखि जन्मदिनको धेरै धेरै शुभकामना माया। तिमी सधैँ स्वस्थ, खुसी र उज्यालो रहनु। तिमीसँगैको जिन्दगी नै मेरो सबैभन्दा ठुलो उपहार हो।
यस्तो माया गर्ने पो भाग्यमानले मात्रै पाउँछ है।
अनि
र
तिमी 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 तिमी
भाग्य मान्ने
अन्त्यमा तिमीलाई के भन्न चाहन्छु भने, जब जब तिमी अगाडि बढ्छौ, केही काम गर्न आँट गर्छौ,
अभागीले पाउँदैन माया। आमालाई खै आमा
आउनु त ल आमा।
खुट्टा तान्ने कसैले प्रयत्न गर्छ भने बस तिमीले मलाई पछाडि फर्केर मेरो कालो भनेर भनिदिनु। म तिम्रो दुःखमा, हरेक दुःखमा म तिम्रो अगाडि र साथ हुनेछु। यही भन्दै तिमीलाई आज धेरै जन्मदिनको धेरै धेरै शुभकामना माया। उही तिम्रो जीवनसाथी।
को रहेछ कुटमला जस्तो गर्ने अघि चाहिँ, अनि अहिले
विकास भाइले नि म टाढा
उठ्नु त, उठ्नु त, के भन्नुहुन्छ उहाँलाई? हामी यो दिनलाई पोखरादेखि आएको हो, पोखराबाट हो, त्यही हो।
भन्नु। तपाईँलाई त मैले उमा हेरी देखाएँ हो कि, त्यही त मैले अनि भनिरहेको छु तिमी नरिसाउ भनेर।
के भन्नुहुन्छ
विकास भाइले thank गरेर के पठाएको कि
Thank you so much है, धेरै धेरै धन्यवाद विकास। केही पनि भन्ने आएन।
हजुरको लागि? हिजोको सरप्राइज कस्तो लागेको थियो?
हजुर एकदमै राम्रो थियो, त्यो पनि राम्रै थियो।
अस्तिको, आजको?
त्यो ज्वाइँले उहाँबाट पठाइदिनु के
आजको सबैभन्दा डेन्जर थियो,
आजको सबै।
आजको सबैभन्दा डेन्जर चाहिँ थियो।
मैले कस्तो तिमीमा बोलेको थिएँ मैले भने
ल, many many happy returns of the day.
हस्, thank you, thank you, thank you so much Vikas, धेरै धेरै
खै ताली बजाउनु परेन।
यहाँ एउटा
धन्यवाद। I miss you, I love you so much, एकदम धेरै धेरै धन्यवाद तिमीलाई।
यो खोलेर हेर्नु न,
ए अनि तिन स्टेप गरेर पठाएको
त्यो दुईचोटि त हुनै सक्दैन, मैले हिजै भने होइन, अब लास्टको हुन्छ क्या स्पेसल भनिरहेको थिएँ त हिजो।
स्पेसल पनि छ।
के छ
ल ल ल गइजा माया साउ होइजा।
हजुर।
यहाँ? रोइसक्नु भयो यार, तपाईँ फोनै उठाउनुहुन्न।
ओ कानको झुम्का, thank you so much,
ए नाक नाक
thank you so much Darshan है।
कानमा झुम्कामा कसले किनिदियो,
विकासले किनिदियो, विकासले किनिदियो।
मैले तपाईँलाई अघि नै त्यहाँ बाटोमा देखेँ हो,
नाकको बुलाकी तिमीलाई कसले किनिदियो भनी सोध्छ बाबु।
कुर्दै बसेको हामी भित्रै हान्ने बेलामा।
हेर्नु है त्यसलाई।
भाइलाई धेरै धेरै धन्यवाद हिजोदेखि।
थाहा थियो, उसलाई सबै थाहा रहेछ नि त। अनि
अनि दुईटा लाउँछ नि त, यसले कहाँ लाउँछ त बाबु एउटा।
ल खोल त। Many many happy returns of the day है।
ए ल, thank you हजुर।
कास
पठाउनु पर्ने
ल, यो विकासको याद आयो भने यही सम्झिने।
ओ my God हजुर, ए ल त धन्यवाद।
माया भिनाजुलाई विदेश पठाउनु व्यवस्था गर्नुपर्ने भयो है।
कुटमला जस्तो गर्नुभयो त्यो, पछि त रुनुभयो।
ए
के अरे
ल विकासजी
भन्यो बहिनी। हजुर हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
कति बिहान उठ्नु सकेछ त, यतिखेर नउठ्ने मान्छे।
जे होस्।
Thank you so much Vikas, thank you so much, miss you, miss you एकदमै है।
कहाँ?
प्लिज यस्तो म हातभित्र कानमा मलाई रुनु मन लाग्यो अझै। एकछिन बिच समात्छु त। ल, यत्रो दुःख गर्नुभएको हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
Thank you. कुटमला जस्तो गर्नुभएको थियो, म त मा कसम भन्दाखेरि त अब मैले भेटेँ क्या,
मैले कुल डाउन गरेर उ त गर्थ्यो कि यस्तै भएर त अनि मैले भनिरहेको थिएँ।
मा कसम भन्दा त मैले भेटेँ जस्तो लागिरहेको थियो होइन। अब
भन त भाइले नै
कुट्नुहुन्छ होला भन्दै हुन्थ्यो भाइले, उसलाई थाहा थियो।
ए ए ए ए ए ल, thank you, thank you so much हजुर।
हिजोदेखि हामी प्लान गरिरहेको थियौँ, पोखरादेखि आएको यो दिनलाई। हामी चाहिँ नेपालभरि नै पुग्छौँ।
हजुर, मैले चाहिँ हजुरको अझ भ्लग हेर्न भ्याएर रहेछु
टाइटलै छ मनसँग मन जोड्दै।
होइन मैले हेरेँ हो कि,
आयुष स्टेसन हेर्नु।
है।
मैले कति हेरेको छु कि, त्यही भएर त।
ल विकासजी,
हस् हस्, हुन्छ हुन्छ, हस् हस्, thank you.
हस्, welcome.
हस्, हुन्छ, हस्।
हस्, हामी चाहिँ नेपालभरि नै पुग्छौँ। टाइटल नै छ मनसँग मन जोड्दै।
ल, मेरो बर्थडे यति स्पेसल बनाइदिनु भएको यहाँसम्म आइदिनु हजुरलाई पनि धन्यवाद। ल, हजुरको भ्लग पनि एकदम मिलियन होस्, यो चाहिँ होइन मेरो तर्फबाट पनि दुध र भात त्यहाँ निकालेर देऊ उहाँ दुईजनालाई।
Thank you, thank you. हजुरको मुखमा दुध र भात जाओस्।
तिम्रो जन्मदिन
माया हो, सम्बन्ध हो। बाहिर भएर यसरी
ओहो thank you.
Happy birthday है दिदी।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
हस् हस् thank you भाइ। हस् हस् हजुर।
आयुष स्टेसन सबले सब्सक्राइब गर्नुहोस् है।
हेलो हजुर, हस् thank you हजुर, thank you.
ल बाबु thank you है, मैले कुल नम्बर बोजूलाई।
हस्
म अहिले हजुरलाई उ गर्छु, फलो गर्छु।
हस्, अँ नम्बर भाइसँग छ मेरो है।
ए हस् हस् हजुर, हस् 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 thank you हजुर, हस् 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 धन्यवाद।
हस्, thank you, जन्मदिनको धेरै धेरै शुभकामना। तिमी अनि सुरुमै अङ्कल भन्ने, चुप्प लाएर बस्नु पर्दैन।
सुरुमा अङ्कल भन्ने
चुप, ए केक पनि छ हामीसँग। अनि सुरुमै अङ्कल भन्ने अनि चुप्प लाएर पो बस्नुपर्छ त।
ए हो, ओ my God, सक्दैन हो,
अनि अङ्कल भन्दा अरू हुनै सक्दैन।
अनि चुप्प लाएर बस्नु पर्दैन, म कुरा गरिहाल्छु त अङ्कल र आन्टी त। अनि
यसो गरौँ, माथि नै जाउँ सर,
जाउँ।
अँ म केक सेक काटौँ। हो त्यो। ल हाम्रो चाहिँ भालु भैरव जिम एन्ड फिटनेस, टक्क भालु भैरव होइन, अघि नै भनेको छु।
माथि फ्लोर टप फ्लोरमा जाउँ। हजुर, भल्लो भएर साइटो धर्मश्रीको
हस् thank you हजुर।
टक्क अब हामी जिममा केक काटेर बर्थडे सेलिब्रेट गर्दैछौँ।
अब यो अब तर थाहा पाउनु यहाँ आमाले भनेर यहाँ मेरो शरीरको बर्थडे आज जिम गर्ने होइन, मलाई कराउने होइन भनेर यहाँ कराएर हैरान।
65, आजबाट 65 वर्ष भयो यो।
अब त्यही टिटी बियर दिएर उचाल्ने।
ल्याएछौ
स्प्रे त लेखाइन भयो हो,
त्यो भित्र
बिर त भत्ता खान्छ माले।
सुनाइसके त्यो के?
ए भइसक्यो।
अँ त्यही भएर त रुनुभयो।
म त एउटै होला भने दुईटा रहेछ त
ए स्पिकर भने ए म स्प्रे भने
है।
केक यहाँ राखेर काटौँ न त है। भाइ केक यहाँ राखेर काटौँ है।
यहीँ राखेर काट्दा हुन्छ होला।
माथि सर, माथि।
माथि छ? ए ल जाउँ न त,
हजुर, माथि
जाउँ, साह्रै नराम्रो लाग्यो
जाउँ न।
माथि जाउँ सर।
म मरे आज त कस्तो मलाई लु जाम, सबै पोको बोकेर जाने।
ज्यान दह्रो भयो नि मन कमलो रहेछ है होइन।
केक पनि छ त्यसमा।
एकछिन छोडिदियो त्यहाँनिर।
टक्क मिलाएर गरौँ।
ल ट्याक्क जिममा आएर हामी जिमकै सामान युज गरेर ट्याक्क टेबल बनाउँदैछौँ केक काट्नको लागि।
एकछिन एकछिन राखौँ।
मनोज पनि हामीले त्यसरी नै काटेको छु।
टक्क
तपाईँ पनि भन्नु है फेरि यहाँ त छ नि व्यवस्था।
मिलाएर
यो बनाउँदै गएर म जुत्ता लाएर आउँछु।
यो एकछिन सर, निकाल्नु।
जुत्ता तलै छ।
ठुलो केक जस्तो बनाइदिउँ।
मेरो चाहिँ ठिक्क भिजाभित्र
जिममा आएर जिमको जस्तो भाइब्स आउनु पऱ्यो नि त।
भाइब्स आउनु पऱ्यो, सही हो।
म्युजिक अहिले नहोला, पुरै कपीराइट हान्छ।
उठेर काट्ने
वाह, यहाँ राख्नु।
यस्तो भएपछि चाहिँ बुढो चाहिँ विदेश नगए नि इन्डियासम्म भए नि पठाउँछ।
इन्डिया
कि
अब चाहिँ नपठाएको त मैले जाने।
त्यही पनि मेरै हातबाट पठाउनु पर्यो होइन।
लहार्दिहाल्ने दिदी, लहार्दिहाल्ने इन्डियामा पनि।
नेपाल बसेर खालि हामीलाई ठगेर यो विदेश पठाएर केही न केही त लुट्नै पर्छ।
विदेश पठाएपछि सुनाउँदो रहेछ होइन।
जुठो भाँडा बजाएर हामीलाई
अनि
ए होइन होइन, यसैको भयो भने बजाउनु त पऱ्यो नि त।
ह्याप्पी बर्थडेको
हो ह्याप्पी बर्थडे चाहिँ बजाउनु पर्छ, सही हो सही हो सही हो सही हो, ह्याप्पी बर्थडे।
अहिले अर्को त समाचारमा चाहिँ जिम गरिदिने मान्छे हामी बर्थडेमा त
दाइ यो त समाचारमा जिम गरिदिनुहुन्छ अरे होइन, बर्थडेमा त झन्।
समाचारमा गरिदिने बर्थडेको जस्तो त सँगै भयो भने
अनि ज्याम ज्याम्ती।
आज त अझै 5 किलो बढी हान्नुपर्छ, गुलियो छ नि त यो।
अँ हो हो, 5 किलो बढी हान्नुपर्छ।
मैले त थाहा छैन के खानु।
तपाईँले आज तपाईँले ठगेर यहाँ पठाइदिनु जाने भने त
80 भइसक्यो मेरो त झन्।
तपाईँको आज चान्स छैन।
केकमा चेरी रहेछ रातो।
त्यही चेरी लगाइदिने।
रोइ रोइ फेस त जम्मै बिग्रिसक्यो बिहान बिहानै।
कहाँ अघि धन्नै तल कुट्नु भएन उहाँ, आम्मा कसम म छोड्दिनँ भन्दै हुनुहुन्थ्यो यहाँ।
ए उहाँले त कुटिहाल्ने।
पछि त रुवाइदिएँ फेरि मैले नकुटिकन।
होइन, यो सरप्राइजको चक्करले त्यस्तै हुन्छ क्या।
भन्नु भन्नु यतै हो कि उतापट्टि यता हो?
मेबिकले त थाहै पाएन त माया तेरो के थियो भनेर त।
खोइ त काट्ने पनि रहन्छ क्या हो?
काट्ने कुरो नहाल्दा।
मनोजलाई मैले तल पठाएको छु।
तल भयो भने त सबै
कस्तो गर्नुभयो तलको उहाँलाई बोलाइदिनु।
फ्यान चलाइदिनु, फ्यान फ्यान
अब फ्यान चलाइदिएको
त्यो अन गरिदिनु त स्विच।
किन नआएको फेरि सीताहरू?
होइन, म आफ्नो बहिनीलाई म हावा लगाउँछु नि।
तपाईँ आज कामै त्यही त हो।
आज अलिअलि भने केही खान्छ कि भन्ने।
म आफै बोलाउँ क्या है उहाँहरूलाई।
अँ बोलाउनु न एकचोटि।
आज दिउँसो बेलुका फेरि हामीलाई पार्टी दिएको छ यसले,
ए बेलुका फेरि छुट्टै पार्टी।
छुट्टै पार्टी छ।
त्यही भएर मलाई झ्याप्प के सोचे हुन्छ अनि एकैचोटि पर्दा त आँसु आइहाल्छ।
अँ हामी चाहिँ पोखराबाट हो, यही कामको लागि आएको।
पोखराबाट हो?
यही पुर्याउन आउनुभयो तपाईँले त महँगो परेछ नि त मारियो।
अँ महँगो पर्छ। 15 गतेसम्म यहीँ हुन्छु, 15 गतेसम्म छ लगातार।
ए ल
बेलुका छ फेरि एउटा, भोलि छ, पर्सि इन्डियासम्म चाहिँ गर्छु।
यहाँबाट बाहिर नै गर्नुहुन्छ हजुर? इन्डियासम्म?
हजुर
खोइ त चक्कु त आउँदैन त, केले हातले काट्यो क्या यसरी हानेर।
धुलो पातलो बोल्छ, त्यसैले हान्दैन न।
के काट्नु मलाई त यसमा त नरहेछ फेरि।
त्यसमा हुन्थ्यो, त्यसमा
त्यही त यसमै हालिदिनु पर्ने हो केकवालाले।
हालिदिन्छु नि त।
उता
अगाडि त्यो चिया पसलमा छ होला नि।
मनोजलाई पठाएको छु,
तल पनि छ होला नि, मनोज गएको छ होला, तल तल गएको छ।
होइन, को पो रहेछ, म त पुरा वाइन होला भन्दै थिएँ त।
ए
वाइन त बेलुका होला नि त, अनि फेरि बोलाउनु भयो भनेको नि त नि बेलुका पार्टीमा।
हजुरको भ्लगको चाहिँ के छ नाम?
आयुष स्टेसन।
गर त। ए
अहिले नेटै चल्दैन होला। इन्डिया मात्रै होइन, बाहिर बाहिर कन्ट्री भएर त्यस्तो गर्नुहुन्न?
अँ बाहिर भिसा भिसा सिसा पठाइदियो भने त फेरि गइदिन्छु म।
ए खुकुरी सुकुरी जे भए नि हुन्छ, ल्याएर शिक्षा।
भिसा गयो भने चाहिँ यहाँ काट्ने होइन, अमेरिकातिर यता
राम्ररी ल्याइदिनु।
अँ अमेरिका भयो भने त भिसा मात्रै पठाइदियो भने टिकट नि आफै काटेर जान्छु म।
त्यस्तै
ए होइन, अहिले अमेरिका नजानु, त्यो बाहेक अरू देश जानुभयो भने
अहिले
अरू देश जानु।
अमेरिका अहिले धेरै रिस्क छ, त्यहाँ जानु हुँदैन, फेरि गएर तुरुन्त रिटर्न गरिदिइहाल्ला।
सही हो।
तपाईँ मान्छे खत्तम रहेछ त,
कहाँ कुटम लाग्छ आम्मा कसम छोड्दिनँ भन्दै हुनुहुन्थ्यो।
कस्तो ब्लेम लास्ट फिल भयो क्या, कस्तो रिस उठ्यो अब त।
त्यही त नि, पहिला झड्याङ्ग हुन त बनाउनु रिसै उठाउनु खोजेको हो त मैले। अनि
ला त तेरिका।
हजुर लगाइदिनु न, लगाइदिनु लगाइदिनु ल।
ल ह्याप्पी बर्थडे डियर, खुसी रहनु, खुसी रहनु, सोचेको आँटेको सबै
ल हस् हस्, धन्यवाद हजुर, हस्, thank you, thank you so much, thank you so much हजुर, thank you so much.
ल happy birthday to you.
Cake काट्नु पनि टिका लगाइदिन्छ कि कसले लगाइदिन्छ टिका? भन्छु त, केक काटेर बोलाउ त, खोइ आमालाई बोलाउ त।
टिस्यु किन्नु भएको टिस्यु
हँ?
काटेर होला नि, काटेर होला नि।
किन जानुभएको छ?
खै यता
यता आइसकेको
लगाइदेऊ न पहिला तिमीलाई हो त।
Thank you हजुर। ल त खाइदिनु त।
खाइदेऊ त।
कोको लिन जानुभएको। कोको लिन जानुभएको।
कहाँ गयो सन्तानहरू? ल टिका लगाइदिनु न, अबेरै लगाइदिनु अरे त्यो केक भन्दा।
सबै फ्यामिली जस्तो रहेछ त जिममा त है, सब मजा लाग्यो के।
हामी आफ्नै परिवारै
ल त ए
तपाईँहरू कहाँबाट आउनुभएको हो?
पोखरा।
पोखरा? त्यही त नि, कति
हजुर
पोखरादेखि
हेरिरहेको हुन्छ क्या तपाईँको त्यो।
Thank you हजुर।
यति खाएको भने यहीँ छ, मैले खाएको यही खाइदिनु
कमेन्ट पनि गरेको थिएँ एक दुई ठाउँ, कमेन्ट पनि गरेको थिएँ कि एक दुई ठाउँमा।
ए हो।
लाग्यो काट्ने।
बा पैसा छ त।
त्यसकै पैसा हो।
सबैजनालाई टिका लगाइदियो मलाई त।
हाम्रो जिम पार्टनर
दिए झैँ मात्रै गरे हो, दिए झैँ मात्रै गरे, उसकै पैसा हो।
Thank you, thank you बाबु, ल
ल दिदी ह्याप्पी बर्थडे, अर्को साल फेरि अर्कै लिएर आउँछु है।
thank you भाइ। हस् ल, thank you भाइ।
त्यसरी नअत्याउनु होइन।
राख्नु
है।
त्यही खुवाइदिनु
हामीलाई पकाउनु मन लाग्छ।
त्यही भने एक पार्टी लगाएर खुवाइदिनु
होइन खुसीको आँसु त मजै हुन्छ।
धेरै केक पनि खुवाउन नमिल्ने, फेरि धेरै एक्सर्साइज गर्नुपर्छ फेरि।
कति गाह्रो। मैले चाहिँ कसैलाई खुवाइनँ, अहिले बाँडेर सबैलाई दिन्छु है त। उसो भए
ल दिदी हामी चाहिँ लाग्छौँ है, जन्मदिनको धेरै धेरै शुभकामना,
आउनु न हजुरहरू। हजुर हस्, thank you हजुर, thank you. हजुरको यात्रा शुभ रहोस्, के अरे भ्लगले एकदम मिलियन क्रस गरोस्।
के खाएर जानु न अब?
एकदम तपाईँहरूको माया लागोस् होइन।
Thank you हजुर, के खाएर जानुभयो?
हस् एकदम सानो मात्रै है, किनभने भिडियोमा पेट टुस्सा आएर अलिक नराम्रो देखिरहेको छु म, त्यही भएर।
हजुर हजुर, हो होइन होला।
होइन तपाईँले काट्ने होइन, केक काट्ने, केक चाहिँ राम्रो ल्याउनु न। तपाईँ जस्तो खाने तपाईँ ठाउँमा पुग्नु पऱ्यो।
त्यही त
ल अलि अलि नठगिकन गर्नु न।
हस् thank you. ए हस् हजुर, thank you, thank you.
सक्दिनँ सक्दिनँ।
यो काठमाडौँको केक पसलले काट्ने कुरै हाल्दैन चाहिँ के।
दुईजना चाहिँ त्यो
यो हामीलाई दुईवटा भयो, यही भयो हुन्छ दुईजनालाई है, यो हामीलाई यही दुईवटा भयो हुन्छ दुईजनालाई है।
नानी यहाँ काट, म
होइन राख्न म।
काटिदिने।
ल दिदी हामी लाग्छौँ है।
हजुर पहिला के खाएर जानु?
होइन रेडी छन्, त्यही दुईजनालाई हुन्छ, होइन कसम हुन्छ क्या है। ल जन्मदिनको धेरै धेरै शुभकामना, तपाईँहरूको यो माया एकदम प्रगाढ है।
ए हस् हस्, शुभ यात्रा। एकदमै एकदमै रहिरहोस्, हुन्छ पनि, अवश्य हुन्छ पनि।
अवश्य अवश्य त्यो हुनै पर्यो नि।
किन भन्नु न, अहिले जस्तो होइन नि, यस्तो सानो सानो यस्तो बेलामा बिहे गरे हो नि त।
कहाँ अनि होइन अनि
यो पनि ठुलो भइसक्यो, अझै सानोमा हो कि।
ल एकदम खुसी लाग्यो है।
हस् हस् हस्, thank you so much हजुर। हस् हस्, अब चाहिँ त्यसो डर लाग्ने खालको गर्ने होइन नि, एकदमै लभिङवाला टाइपको गर्ने होइन, त्यो डेन्जर जोनवाला टाइपको।
अर्को साल फेरि अर्कै रूपमा आउन पाऊँ होइन। अर्कोचोटि यस्तो गरेर आउँछु नि त, होइन घर आउँछु, होइन घर आउँछु अनि अलोक निरञ्जन भन्ने आउँला नि। हस् ल जान्छु ल सबैजना, thank you. ल हस् भाइ thank you है।
हुन्छ sir, Okay, welcome sir.
Main चाहिँ उसलाई thank you हो, उसलाई सबै है त्यही हो।
धन्यवाद मनोज।
हस् लाग्छु, हस् ल हस् दाइ लाग्छु दाइ। दाइ बेसरी हान्नु है, केक खानु छ दाइ है, डेन्जर हान्नुपर्छ है दाइ।
ओके ओके डेन्जर हान्ने हो।
हस् दाइ ल thank you दाइ है, खुसी लाग्यो दाइ है, मजा लाग्यो।
ल धन्यवाद। हो।
हस् राख्छु दिदी। आयुष स्टेसन युट्युब। ल हामी चाहिँ भालु भैरव जिम एन्ड फिटनेस कलङ्कीबाट निस्क्यौँ। अनि दिदी ज्याङ्गो हुनुहुन्थ्यो नि त, अनि आम्मा कसम विकास बाहेक कोही रहेछ भने कसको के भन्नुभएको थियो, कसको कालले कुतकुता छ कि के भन्नुभएको थियो होइन। ल विकासजीको यो सरप्राइज अब उहाँको लागि मायाको लागि रहेको थियो। हस्बेन्डले पठाउनु भएको सरप्राइजको package Bhalu Bhairav fitness gym and fitness कलङ्कीमा आएर सरप्राइज दिँदाखेरिको यो मुमेन्ट्स तपाईँलाई कस्तो लाग्यो? उहाँको फिगर भन्नाले फिगर एकदम तन्दुरुस्त होइन, अनि एकदम कडा होइन टाइपको, तर मन चाहिँ एकदम सफ्ट रहेछ होइन। रोइहाल्नु भयो नि त म्यासेज सुन्ने बित्तिकै। ल मनसँग मन जोड्ने क्रममा काठमाडौँ आएर सरप्राइज दियौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि हामी बिदा माग्छौँ। Bye bye.